जेल तपाईँको नखौ पनि कब्जा भएको छ, अरू जेलमा पनि कब्जा हुने कारण के हो भनेपछि जुन भित्र जुन थुनुवा कैदीहरू बस्छ नि, त्यहाँको प्रशासन कैदीहरूले चलाउँछन् कि, जुन मैले करप्सनका कुराहरू गरेँ नि, त्यसले गर्दाखेरि
कैदीहरूको हातमा हुन्छ त्यहाँको भित्रको प्रशासन।
हो उनीहरूले चलाउँछन् त्यहाँ, किनकि धेरैलाई थाहा छैन जुन चौकीदार भाइ नाइके नाइक
किन दिइन्छ कैदीहरूको हातमा त्यहाँको प्रशासन?
त्यो सहज होस् भनेर होइन।
उनी कैदीहरू त एउटा अपराधीमा दोषी ठहर भएर गएका हुन् त, उनीहरू सजाय काट्नको लागि, सुधारिनको लागि।
हो हो हो,
तर उनीहरूलाई पनि बागडोर सम्हालेर दियो भने
यो हाम्रो यहाँ त्यसले गर्दा मैले तपाईँलाई भने नि, यो दण्डात्मक जुन हाम्रो सोच छ नि, यो थिचोमिचो गर्ने, अब पुलिसले तपाईँको कतिसम्म व्यवस्थित गर्ने, थिचोमिचो गर्ने, अब पुलिसले गर्न नसक्ला नि त। त्यसले गर्दाखेरि के हो भनेपछि यी पदहरू कायम गरिदिएका छन्, ती पदले त्यहाँभित्र जुन तपाईँको अनुशासन कायम गर्ने नाममा जुन थिचोमिचो गरिन्छ नि, त्यसलाई चाहिँ नजरअन्दाज गरेको पनि हो कि।
हो।
अब यत्रो घटना भइसकेपछि योभन्दा पहिला पनि थुप्रै जेलमा यस्ता घटना भएका इस्युजहरू आइरहेछन्। यहाँ त मान्छे मरेको र धेरै घाइते भएकोले कुरा अहिले सर्फेसमा आइरहेछ नि त,
हामीले जेललाई चाहिँ के गुन्डा नाइके तस्कर बनाउने त्यो एउटा निर्माण गर्ने थलो।
त्यही भएको छ त। यो सुधारण हुनुभन्दा पनि यो त कस्तो भइदियो भने चाहिँ अपराधीहरूको ब्रिडिङ ग्राउन्ड, अपराधीहरूले एकअर्काले चिनाइदिने त्यो होइन, त्यो छ नि।
अहिले त त्यस्तै देखियो,
त्यही हाम्रो जुन यो थर्ड वर्ल्डमा छ नि त, यो दण्डात्मक तपाईँ सोच हुन साथ के हुन्छ भनेपछि जुन सामान्य मान्छे अपराधी पनि त्यहाँभित्र जान्छ, ऊ झन् बढी कुङ्खार भएर बाहिर आउँछ कि।
बनेर आउँछ।
हो,
जेलभित्र बसेर दुई नम्बरी धन्दा गर्ने यो अनुमति चाहिँ कसले दिन्छ?
यो यो यो
चौतर्फी प्रहरीको निगरानीमा हुन्छ।
यो प्रशासनको मिलोमतो भयो, किनकि जुन योभन्दा पहिला पनि तपाईँले केही गर्नु पर्दैन, गुगलमा गएर हेर्नुहोस्, जेलमा जुन यो नाइकी भाइ नाइकी जुन बनाइन्छ ती पनि पैसा खाएर या तपाईँ कुनै स्वार्थमा बनाइन्छ, त्यत्तिकै बन्दैन तिनीहरू पनि। यो कुरा पहिलादेखि नै आइरहेछ, सञ्चार माध्यमले यो कुरा क्यारी पनि गरिरहेछन् र पुलिसहरूबाट यो कुरा
यसको पावर पहुँच कहाँ राजनीतिक दलसम्मै पुग्या हुन्छ है?
होइन,
कस्तो त्यही प्रशासनभित्र मात्रै हुन्छ, सीमित हुन्छ कस्तो?
त्यहाँ प्रशासन पनि सीमित हुन्छ र ती मान्छेहरूको तपाईँको राजनीतिकसम्म पनि पहुँच हुन्छ यिनीहरूको। त्यसले गर्दाखेरि चाहिँ एउटा करप्सन त्यो भयो, यिनका नोमिनेसन गर्दाखेरि, यिनलाई नियुक्ति गर्दाखेरिका करप्सन एउटा, अर्को के हो भने चाहिँ नोमिनेट भइसकेपछिको यिनको फेरि त्यहाँ दबदबा के, किनकि तपाईँ चौकीदारहरू भइसकेपछि त्यहाँभित्र हुने जति पनि व्यापारहरू छ नि त जेलभित्रको, त्यो तपाईँको हातमा आउँछ कि।
हो
कारागार छ नि या जेल छ नि, यो तपाईँको सुधारात्मक भन्दा पनि दण्डात्मक सोचमा आधारित छ कि हाम्रो यहाँ।
हजुर, हो,
त्यहाँ दुःख दिनुपर्छ यिनीहरूलाई भन्ने किसिमको हाम्रो सोच छ।
अह
बाहिरतिर के हुन्छ भनेपछि सुधारात्मक हो, किनकि अल्टिमेटली यी थुना त बाहिर आउनुपर्छ नि त, बाहिर आउनुपर्छ, यिनीहरू व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ होइन।
अह हो हो
जेलभित्रको प्रशासन भनेको छुट्टै प्रशासन हुन्छ कि त्यहाँ कैदीहरूले नाइके भए, भाइ नाइके भए, चौकीदार भए लगायतका जुन छ नि यिनीहरूले त्यो जेलभित्र प्रशासन चलाउँछन् होइन। तर तिनीहरूको थिचोमिचो र तिनीहरूबाट हुने जुन करप्सन छ नि, तिनलाई नोमिनेट गर्दाखेरि करप्सन र तिनीहरूले जुन जेलभित्र चलाउने जुन व्यापार छ नि, चाहे तीभित्र चल्ने क्यान्टिन होलान्, चाहे तीभित्र चल्ने तपाईँको उयो के भन्छ पसलहरू होलान्, या कैदीबन्दीले जुन पाउने सुविधाहरू छ नि, त्यो सुविधामा पनि मोलमुलाई रकमका कुराहरू यो अहिले होइन पहिलादेखि नै आइरहेछ होइन।
हजुर, हो हो हो
यसले गर्दाखेरि के हुन्छ भने तपाईँको असन्तुष्टि एकदमै चुलिन्छ, एकदम असन्तुष्टि चुलिन्छ।
हो।
र करिब करिब तपाईँले हेऱ्यो भने करिब करिब यही भित्र बसेर उजुरी जुन छ नि, उजुरी यही भित्रको उजुरी छ कि जुन भाइ नाइकेको जुन ज्यादती लगायतका लुटपिटका कुराहरूको बारेमै उजुरी जुन परेको छ नि, यही उजुरी हो एउटा त्यो भयो। र अर्को त्यहाँ समस्या के छ भने तपाईँको हरेक जेलमा, धनगढीमा मात्रै होइन कि हरेक जेलमा त्यहाँको क्षमताभन्दा 3 गुणा 4 गुणा कैदीहरू बढी हुन्छ।
हाम्रो देशको जेलहरू सुधारोन्मुख भएनन्,
छैन नि त, दण्डात्मक हो हाम्रो यहाँ। फेरि हाम्रो यहाँ समाजको सोच पनि के छ भनेपछि प्रहरीले समातेपछि जो थुनामा गएको उसले दुःख पाउनै पर्छ र उजुरी दिनसाथ पनि हाम्रो के छ भनेपछि तपाईँले हेर्नुभएको छैन, सब यो मिडियामा पनि हो हल्ला हुन्छ नि, उजुरी पर्यो पुलिसले त प्राथमिक अनुसन्धान गर्छ नि, यो मान्छेलाई थुन्नुपर्ने हो कि बाहिर राखेर अनुसन्धान गर्नुपर्ने हो कि भन्ने पनि समय दिनुहुन्न कि, लगेर मान्छेलाई थुनिहाल, पहिला थुन त्यो पछि सुन भन्ने छ कि हाम्रो यहाँ।
दण्डात्मक भए। हो हो हो
तर हुनुपर्ने के हो भने चाहिँ पहिला सुनेर थुन्ने हो नि त।
हो।
हाम्रा समाज पनि त्यस्तै छ कि समाज पनि के चाहन्छ भनेपछि जुन यो थुनाउने जुन छ नि, थुनाउनेतिर हाम्रो समाज पनि त्यस्तै भयो।
अब हुँदा हुँदा हाम्रो दाजुभाइहरू चाहिँ जेलभित्र पनि सुरक्षित देखिएनन् होइन?
देखिएन।
तर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद, एकदम ठिक छ एकदम।
के छ, आराम हुनुहुन्छ? यतिखेर निकै पछिल्लो समय सामाजिक सञ्जालमा सुनसुनी मचाउने एउटा जुन घटना बाहिरिएको छ, जुन कैलालीको घटना, जुन एउटा अपराधीहरूले जेलरमा रहेका जेलरहरूले कैदीहरूले एउटा कारागार नै कब्जा गर्यो भनेपछि यसलाई हामीले कसरी हेर्ने?
होइन, सबभन्दा पहिला त के बुझ्नुपर्छ भने तपाईँको हाम्रो यहाँको जुन कारागार छ नि या जेल छ नि, यो तपाईँको सुधारात्मक भन्दा पनि दण्डात्मक सोचमा आधारित छ कि हाम्रो यहाँ।
हजुर। हो।
त्यहाँ दुःख दिनुपर्छ यिनीहरूलाई भन्ने किसिमको हाम्रो सोच छ। बाहिरतिर के हुन्छ भनेपछि सुधारात्मक हो, किनकि अल्टिमेटली यी थुना त बाहिर आउनुपर्छ नि त, बाहिर आउनुपर्छ, यिनीहरू व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ होइन।
हो। हो।
अब त्यो हुनासाथ के हुन्छ भनेपछि हामीले यिनीहरूलाई कडाभन्दा कडा अनुशासनमा राख्ने या तपाईँको यिनीहरूलाई अरू सुविधा नदिँदाखेरि के हुन्छ भनेपछि यी तपाईँको अपराधका ट्रेनिङ ग्राउन्ड टाइपको अपराधीहरूको बिचमा तपाईँको कनेक्सन गराइदिने ठाउँ जस्तो भयो कि हाम्रो यहाँको जेलहरू।
यसरी जुन कारागारलाई नै कब्जा गर्ने, कारागारभित्र चाहिँ जुन दुई टिम भएर विभाजित भएर जुन कारागारभित्र भएको त्यो वाल नै भत्काउनु पर्ने यो अवस्था सुरक्षा निकाय कि कमजोर भएको हो?
होइन, होइन, यो सबभन्दा पहिला यो बुझौँ। अब हामीहरू एकैचोटि धनगढीमा आउँ होइन, धनगढीमा मात्रै होइन कि तपाईँले यो बिचमा हेर्नुभएको होला थुप्रै अरू जेलमा पनि यस्ता घटनाहरू भएका छन्। तर धनगढीको तपाईँले हेऱ्यो भने जुनमा पनि त्यहाँ घटना भएको छ, धनगढीमा 2 महिना पहिला पनि घटना भएको छ होइन।
हो,
र अहिले पनि के हो भनेपछि यो घटना हुँदैछ, असन्तुष्टि छ भन्ने कुरा बाहिर पब्लिक भएको पनि मानवाधिकार आयोगले तपाईँको हो रिपोर्ट के भन्छ त्यहाँ परेको उजुरी पनि बाहिर लिएर आयो।
पहिले आएको थियो, उजुरी परेको थियो।
अब जेलभित्र समस्या के छन् त्यो हामीले हेर्नुपर्ने हुन्छ कि, किनकि उनीहरूको उजुरीबाट पनि धेरै कुराहरू प्रश्न हुन्छ।
हो,
जेलमा
500 भन्दा बढीले त मानवाधिकारलाई जानकारी दिएका थिए, उजुरी दिएका थिए,
हो दिएका थिए। अब यहाँ
तर किन राज्य निकायले सम्बन्धित ठाउँले ध्यान दिएन, ध्यान आकर्षण भएन?
त्यो सबभन्दा पहिला त्यहाँ समस्या हामीले बुझ्नुपर्ने हुन्छ। जेलभित्रको समस्या के छ भनेपछि एउटा समस्या जुन तपाईँले सुन्नुभएको होला, जेलभित्रको प्रशासन भनेको छुट्टै प्रशासन हुन्छ कि त्यहाँ कैदीहरूले नाइके भए, भाइ नाइके भए, चौकीदार भए लगायतका जुन छ नि यिनीहरूले त्यो जेलभित्र प्रशासन चलाउँछन् होइन। तर तिनीहरूको थिचोमिचो र तिनीहरूबाट हुने जुन करप्सन छ नि, तिनलाई नोमिनेट गर्दाखेरि करप्सन र तिनीहरूले जुन जेलभित्र चलाउने जुन व्यापार छ नि, चाहे तीभित्र चल्ने क्यान्टिन होलान्, चाहे तीभित्र चल्ने तपाईँको उयो के भन्छ पसलहरू होलान्, या कैदीबन्दीले जुन पाउने सुविधाहरू छ नि, त्यो सुविधामा पनि मोलमुलाई रकमका कुराहरू यो अहिले होइन पहिलादेखि नै आइरहेछ होइन।
हजुर। हो। हो। हो।
यसले गर्दाखेरि के हुन्छ भने तपाईँको असन्तुष्टि एकदमै चुलिन्छ, एकदम असन्तुष्टि चुलिन्छ।
हो।
र करिब करिब तपाईँले हेऱ्यो भने करिब करिब यही भित्र बसेर उजुरी जुन छ नि, उजुरी यही भित्रको उजुरी छ कि जुन भाइ नाइकेको जुन ज्यादती लगायतका लुटपिटका कुराहरूको बारेमै उजुरी जुन परेको छ नि, यही उजुरी हो एउटा त्यो भयो। र अर्को त्यहाँ समस्या के छ भने तपाईँको हरेक जेलमा, धनगढीमा मात्रै होइन कि हरेक जेलमा त्यहाँको क्षमताभन्दा 3 गुणा 4 गुणा कैदीहरू बढी छन्। कैदीहरू बढी हुन साथ के हुन्छ भनेपछि जुन उनका डे टु डेका जुन तपाईँको सुविधाहरू हुन्छ नि, त्यो सुविधामा समस्या आउँछ कि तपाईँ टोयलेट जानु पर्यो होइन, दिनभरि तपाईँ कुर्नुपर्ने अवस्था होला, तपाईँले कम्युनिकेट गर्नुपर्ने हुन्छ दिनभरि होला, भेटघाटमा तपाईँ चान्स नआउन सक्ला, त्यसले पनि मान्छे इरिटेट हुन्छ कि।
हो। हो। हो।
अब धनगढीको फेरि हामी धनगढीमा यदि योभन्दा पहिला घटना भएको थियो र जुन मानवाधिकार आयोगमा जुन उजुरी पर्यो उसले फेरि प्रधानमन्त्री कार्यालयदेखि लिएर सबलाई जानकारी गराएको छ क्या त्यो बारेमा।
हो।
त्यसमा टाइमली रियाक्सन किन गरिएन, रियाक्ट नगर्दाखेरिको के भइदियो भनेपछि यो अवस्था आयो। अवस्था पनि हेर्नुहोस् त, एकजना मान्छे मरेको छ, हो
हेर्नुहोस् त, कारागार कब्जा भइसकेको छ, एकजनाको मृत्यु भइसकेको छ, 47-48 जना घाइते छन्, तर गृह मन्त्रालयलाई जानकारी 12 घन्टापछि थाहा हुन्छ।
हो हो, यो समस्या फेरि जेल कब्जा गर्यो त मैले यो धेरैले नबुझ्लान् होइन, यो जेल तपाईँको नखौ पनि कब्जा भएको छ, अरू जेलमा पनि कब्जा हुने कारण के हो भनेपछि जुन भित्र जुन थुनुवा कैदीहरू बस्छ नि त्यहाँको प्रशासन कैदीहरूले चलाउँछन् कि, जुन मैले करप्सनका कुराहरू गरेँ नि त्यसले गर्दाखेरि
कैदीहरूको हातमा हुन्छ त्यहाँको भित्रको प्रशासन।
हो उनीहरूले चलाउँछन् त्यहाँ, किनकि धेरैलाई थाहा छैन जुन चौकीदार भाइ नाइके नाइक
किन दिइन्छ कैदीहरूको हातमा त्यहाँको प्रशासन?
त्यो सहज होस् भनेर होइन।
उनीहरू कैदीहरू त एउटा अपराधीमा दोषी ठहर भएर गएका हुन् त, उनीहरू सजाय काट्नको लागि, सुधारिनको लागि, तर उनीहरूलाई पनि बागडोर सम्हालेर दियो भने
हो हो हो, यो हाम्रो यहाँ त्यसले गर्दा मैले तपाईँलाई भने नि यो दण्डात्मक जुन हाम्रो सोच छ नि, यो थिचोमिचो गर्ने, अब पुलिसले तपाईँको कतिसम्म व्यवस्थित गर्ने, थिचोमिचो गर्ने अब पुलिसले गर्न नसक्ला नि त। त्यसले गर्दाखेरि के हो भनेपछि यी पदहरू कायम गरिदिएका छन्, ती पदले त्यहाँभित्र जुन तपाईँको अनुशासन कायम गर्ने नाममा जुन थिचोमिचो गरिन्छ नि त्यसलाई चाहिँ नजरअन्दाज गरेको पनि हो कि।
हो।
अब यत्रो घटना भइसकेपछि योभन्दा पहिला पनि थुप्रै जेलमा यस्ता घटना भएका इस्युजहरू आइरहेछन्, या त मान्छे मरेको र धेरै घाइते भएकोले कुरा अहिले सर्फेसमा आइरहेछ नि त।
अब यसको बारेमा के छ भने तपाईँको योभन्दा पहिला पनि थुप्रैचोटि त्यो सुधारका लागि कमिटीहरू बनेका छन्,
कस्तो हामीले जेललाई चाहिँ के गुन्डा नायके तस्कर बनाउने त्यो एउटा निर्माण गर्ने थलो
त्यही भएको छ त। यो सुधार हुनुभन्दा पनि यो त कस्तो भइदियो भने चाहिँ अपराधीहरूको ब्रिडिङ ग्राउन्ड, अपराधीहरूले एकअर्काले चिनाइदिने त्यो होइन, त्यो छ नि।
अहिले त त्यस्तै देखियो,
त्यही हाम्रो जुन यो थर्ड वर्ल्डमा छ नि त, यो दण्डात्मक तपाईँ सोच हुन साथ के हुन्छ भनेपछि जुन सामान्य मान्छे अपराधी पनि त्यहाँभित्र जान्छ ऊ झन् बढी कुङ्खार भएर बाहिर आउँछ कि हो।
बनेर आउँछ।
त्यसले गर्दाखेरि के हो भनेपछि योभन्दा पहिला पनि थुप्रै समितिहरू बनेका छन् सुधारका लागि, स्ट्रक्चरल कुराहरू होला लगायत जुन हामीले बोलिरहेको छौँ नि यी कुराहरू सुधारको लागि।
हो,
अब गभर्मेन्टले त्यहाँ ध्यान दिएन, ध्यान नदिँदाखेरि के हो भनेपछि यो समयको एक्सट्रिम घटनाहरू भयो।
खास कस्तो हुनुपर्ने हो तपाईँको बुझाइ? जेल के हो?
जेल के हो भने, यो जेल के हो भने तपाईँको सबभन्दा पहिला त स्ट्रक्चरल सुविधा सुधार गर्नै पर्छ होइन।
हो,
अब त्यहाँ सुत्ने ठाउँ छैन, तपाईँले टोयलेट जाने ठाउँ छैन भने चाहिँ मान्छे तपाईँको त्यत्तिकै इरिटेट हुने र त्यत्तिकै एग्रेसनमा आउने कारण त्यो पनि हो कि तपाईँलाई बिहान टोयलेट लागिरहेछ, सयौँजनाको क्यु छ, तपाईँको पालो आउँछ साँझ, गर्नुहुन्छ के भन्नुहोस् त होइन। त्यसले गर्दा सबभन्दा पहिला त स्ट्रक्चरल सुविधा सुधार गर्नुपर्ने हो। र त्यो पछिको सुधार भनेको तपाईँको जेलमा भएका व्यक्तिहरू जेलमै आजीवन त बस्दैन नि त।
बस्दैन।
कोही 5 वर्षपछि आउला, कोही 20 वर्षपछि आउला, कोही 18 वर्षपछि आउला, त्यो त बाहिर समाजमा आउँछ नि त। र समाजमा आएपछि तिनलाई रिहेबिलिटेट गर्ने कुराहरू पनि हुन्छ। र अर्को के हुन्छ भनेपछि जेलभित्र तपाईँ बस्दैमा तपाईँ सबै दायित्वबाट मुक्ति पाउनुहुन्न कि।
तर जेलभित्र बसेर दुई नम्बरी धन्दा गर्ने यो अनुमति चाहिँ कसले दिन्छ?
यो यो यो
चौतर्फी प्रहरीको निगरानीमा हुन्छ।
यो प्रशासनको मिलोमतो भयो, किनकि जुन योभन्दा पहिला पनि तपाईँले केही गर्नु पर्दैन, गुगलमा गएर हेर्नुहोस्, जेलमा जुन यो नाइकी भाइ नाइकी जुन बनाइन्छ ती पनि पैसा खाएर या तपाईँ कुनै स्वार्थमा बनाइन्छ, त्यत्तिकै बन्दैन तिनीहरू पनि। यो कुरा पहिलादेखि नै आइरहेछ, सञ्चार माध्यमले यो कुरा क्यारी पनि गरिरहेछन् र पुलिसहरूबाट यो कुरा
यसको पावर पहुँच कहाँ राजनीतिक दलसम्मै पुग्या हुन्छ है? कस्तो त्यही प्रशासनभित्र मात्रै हुन्छ, सीमित हुन्छ कस्तो?
होइन, त्यहाँ प्रशासन पनि सीमित हुन्छ र ती मान्छेहरूको तपाईँको राजनीतिकसम्म पनि पहुँच हुन्छ यिनीहरूको। त्यसले गर्दा के छ, एउटा करप्सन त्यो भयो, यिनका नोमिनेसन गर्दाखेरि, यिनलाई नियुक्ति गर्दाखेरिका करप्सन एउटा। अर्को के हो भने चाहिँ नोमिनेट भइसकेपछिको यिनको फेरि त्यहाँ दबदबा के, किनकि तपाईँ चौकीदारहरू भइसकेपछि त्यहाँभित्र हुने जति पनि व्यापारहरू छ नि त जेलभित्रको, त्यो तपाईँको हातमा आउँछ कि।
हो,
तपाईँले 2 रुपियाँको चिजलाई 8 रुपियाँ बेचे पनि भयो, 100 रुपियाँको चिजलाई 200 रुपियाँ बेचे पनि भयो।
भयो
र अर्को तपाईँलाई फाइदा के हुन्छ, तपाईँ त्यो पदमा आइसकेपछि जेलभित्रको लागि जुन खरिद लगायतका कामहरू हुन्छ नि, तपाईँ बाहिर आउने सुविधा पनि पाउनुहुन्छ तपाईँ के। त्यसले गर्दाखेरि के हो भने
बन्यो त काठमाडौँ आउने जाने कुरा पनि भएको थियो भन्ने समाचारहरू आइरहेका।
हो, त्यसले गर्दाखेरि के हो भनेपछि यी कुराहरूमा चाहिँ सुधार गर्नुपर्छ कि। यही तपाईँले सुधार गर्नु भएन भनेपछि अहिले धनगढी भयो होइन, भोलि दिन अर्को जेल फेरि कुरेर बस्छौँ हामीहरू। किनकि यसको बारेमा मैले भने 2 वर्षमा हो कि 3 वर्ष पहिला पनि एउटा कमिटी बनेको थियो, कमिटीले पनि रिकमेन्डेसन्सहरू दिएको छ सुधारको लागि। तर के छ भनेपछि हाम्रो रमाउने त्यहाँभित्र कुरा गर्ने, घटना भइसकेपछि हामीहरू छलफल गर्ने, सबै रमाउने र भोलि दिन अब यो जुन यो अवस्था छ नि त्यो अवस्थालाई त्यही छोडिदिने चलन भएर त यो भएको हो नि त हाम्रो यहाँ।
अब यसरी जेलहरू कब्जा हुँदै गर्दा अब यता बाहिरतिर पनि अब विभिन्न अब भ्रष्टाचारले लिप्त भएको छ, देश अशान्तमय भएको छ, बेरोजगारीले मङ्गी दिनदिनै मङ्गिरहेको छ। यसरी जेल कब्जा हुने र बाहिर भएका युवाहरू दिनदिनै युवाहरू विदेशिनु पर्ने अवस्था आयो भने अबको देशको अवस्था कस्तो हुन्छ?
होइन, जेलको यहाँ मात्रै होइन, तपाईँले अमेरिकाको जेलमा गएर हेर्नुहोस्, कहिले कहिले त्यहाँ दङ्गा भएपछि हप्तौँ दिनसम्म पनि पुलिस नछिर्न सक्ने अवस्था आउँछ। कहिले कहिले कैदीहरूले कब्जा गरिदिन्छन् कि भित्रबाट कब्जा गरिदिन्छन् त्यहाँ, चाहे ती दक्षिण अमेरिकाका होलान्, इन्डियाका जेलमा पनि भएका छन्, युरोपतिर कहिले कहिले हुन्छन्, र खास गरी यो दक्षिण अमेरिका र अमेरिकामा यो चाहिँ बिचबिचमा भइरहेको छ कि यस्ता घटनाहरू भइरहेको छन् होइन। त्यो तर त्यहाँको जेल के हो भने तपाईँको त्यहाँका जेल चाहिँ सुधारात्मक हुन् के। अब हाम्रो यहाँ जेलको यो कन्सेप्ट पनि सोच्नुपर्ने हुन्छ, हामीहरूले सोच्नै पर्ने हुन्छ।
हाम्रो देशको जेलहरू सुधारात्मक भएनन्,
छैन नि त, दण्डात्मक हो हाम्रो यहाँ। फेरि हाम्रो यहाँ समाजको सोच पनि के छ भनेपछि प्रहरीले समातेपछि जो थुनामा गएको उसले दुःख पाउनै पर्छ र उजुरी दिनसाथ पनि हाम्रो के छ भनेपछि तपाईँले हेर्नुभएको छैन, सब यो मिडिया पनि हो हल्ला हुन्छ नि, उजुरी पऱ्यो पुलिसले त प्राथमिक अनुसन्धान गर्छ नि, यो मान्छेलाई थुन्नुपर्ने हो कि बाहिर राखेर अनुसन्धान गर्नुपर्ने हो कि भन्ने पनि समय दिनुहुन्न कि, लगेर मान्छेलाई थुनिहाल, पहिला थुन त्यो पछि सुन भन्ने छ कि हाम्रो यहाँ।
दण्डात्मक भए। हो हो हो
तर हुनुपर्ने के हो भने चाहिँ पहिला सुनेर थुन्ने हो नि त।
हो।
हाम्रा समाज पनि त्यस्तै छ कि, समाज पनि के चाहन्छ भनेपछि जुन यो थुनाउने जुन छ नि, थुनाउनेतिर हाम्रो समाज पनि त्यस्तै भयो।
अब हुँदा हुँदा हाम्रो दाजुभाइहरू चाहिँ जेलभित्र पनि सुरक्षित देखिएनन् होइन?
देखिएनन् किनकि धनगढी त फेरि मेरो गृह जिल्ला पनि हो होइन।
हो
अब भन्नुहोस् त, एकजना मरेको छ, र एकजना घाइतेलाई काठमाडौँ ल्याउँदैछन् घाइतेहरूलाई, र त्यहाँ घाइते भएको पनि बुझ्दाखेरि तपाईँ कसैको खुट्टा भाँचेको छ, कसैको हात भाँचेको छ होइन।
अन्य अब गम्भीर घाइते पनि छन्, अझै पनि औषधि उपचार भइरहेछ। हो,
त्यसले गर्दा यो घटना भने सानो घटना होइन कि, जिम्मेवारी भनेको तपाईँ प्रशासनको जिम्मेवारी हो कि।
जेलभित्र दुई ग्याङको फाइट हुँदै गर्दा सुरक्षा निकायले किन यति जुन 4-5 दिन अगाडि नै जानकारी भएको थियो झडप हुने सम्भावना छ भनेर 500 कतिजनाले त्यहाँ उजुरी पनि दिएका छन्।
यो लापरवाही, यो लापरवाही, लापरवाही
अनि गृह मन्त्रालय चाहिँ 12 घन्टापछि जानकारी प्राप्त गर्छ।
हो, यो लापरवाही भनेकै यही हो कि, किनकि कुनै तपाईँलाई जानकारी आइसक्यो, तपाईँलाई चाहिँ कुनै सूचना छ त्यहाँ केही हुँदैछ, मैले तपाईँले
हाम्रो सुरक्षा निकाय किन यति कमजोर भएको, किन लापरवाही गर्यो?
चासो नभएर हो, यो चासो नभएर हो। यो फेरि एउटा के हुन्छ भने तपाईँको हरेक कुरामा तपाईँ हेर्नुहोस् कि यो कहीँ न कहीँ फेरि तपाईँको अरू कुरासँग जोडेको छ कि जहाँ दण्ड र पुरस्कारको व्यवस्था हुँदैन तबसम्म के छ भने तपाईँले गरे पनि भयो नगरे पनि के फरक पर्दैन। तपाईँले राम्रो काम गर्नुहुन्छ तपाईँले पुरस्कृत हुनुहुन्न, तपाईँले हदको बदमासी गर्नुहुन्छ तपाईँले कारवाही हुन्न भनेपछि तपाईँले किन टाउको दुखाउने, किन दायित्व लिने, किन जिम्मेवारी लिने भन्ने हुन्छ कि तपाईँको यो दण्ड र पुरस्कारको व्यवस्था कडा रूपमा लागू नहुँदाखेरिको कारण पनि हो कि
अब यसरी जेलै पछि सबै कब्जा गर्दै जाने पनि अवस्था के बन्ला?
राम्रो हुँदैन, यो राम्रो हुँदैन। यो सबभन्दा के हो भने तपाईँको जेलभित्रको भएको मान्छे त पुलिसको कस्टडीमा भएको मान्छे हो, गृह प्रशासनको यो कस्टडीमा भएको मान्छे हो, ती मान्छे त सुरक्षित हुनु पऱ्यो नि त।
हो हो
ती त फेरि बाटोमा हिँड्न लागेको मान्छे होइन जसले कि बाहिर आएर तपाईँको घाँटी थिचेर मारिदियोस् होइन। यो त जेलमा भएको मान्छे सुरक्षित त हुनु पऱ्यो नि त।
हो
अब त्यही ठाउँमा मान्छे सुरक्षित हुँदैन भने चाहिँ बाहिर कहाँ सुरक्षित हुने भन्नुहोस् त।
हो।
सन्देश चाहिँ राम्रो जाँदैन, यसले सन्देश चाहिँ राम्रो जाँदैन।
जुन अब ठिक छ, थोरै विषय विषयान्तरण गरौँ। जुन यता यतिखेर पशुपतिमा जुन एकजनाको लास पोल्दै गर्दा त्यहाँ जुन पोल्ने जुन पण्डितले मासु निकालेर बेचे भने सामाजिक सञ्जालमा यत्रतत्र छरपष्ट भएको छ। 2-3 जना पक्राउ पनि परेका छन् र प्रहरीले अनुसन्धान पनि जारी बढाएको छ अगाडि। यसलाई कसरी हेर्नु भएको छ?
यो के भने
यो देशमा मान्छेलाई बेच्ने जीवित मान्छे त अब विभिन्न जुन जालझेल गरेर बेचिन्थ्यो, तर यहाँ त मरेको मान्छे मरेको लासले पनि सुख नपाउने भयो होइन यो देशमा?
होइन, यो कसो भने चाहिँ म अब यो किनकि योभन्दा पहिला पनि बनारसमा अघोरीहरूले अघोर साधनाको लागि लास प्रयोग गरेर साधना गर्छन् र मरेको मान्छेको मासु खान्छन् भन्ने सुनिन्थ्यो र त्यो चाहिँ तपाईँको सूचना फेरि युट्युबमा पनि फलाफल सूचनाहरू छन् कि र पशुपतिमा पनि यो हुन्थ्यो भनेर मैले त वर्षौँदेखि सुनेको हो कि यहाँ पनि अघोरीहरूले जुन चितामा जलेको मासु के भन्छ चोरे लिएर गएर खान्छन् या तन्त्र साधनामा चाहिँ प्रयोग गर्छन् भन्ने सुनेको हो।
हो
तर योभन्दा
कस्तो तिनले भोजनको लागि प्रयोग गर्ने कस्तो?
होइन थाहा छैन, यो तन्त्र साधना प्रयोग हुन्छ, तन्त्र मन्त्रमा प्रयोग गर्छन् भन्ने पहिलादेखि सुनेको हो नि अघोरीहरूले त
हेर्नुहोस् त, 500 को मासु अर्काको लास उठाएर
हो। होइन, मैले भनेको चाहिँ त्यही हो, योभन्दा पहिला सुनिन्थ्यो, हामीले त वर्षौँदेखि सुनेका हौँ अघोरीहरूले यहाँ पनि चोर्छन् खान्छ लिन्छन् भनेर।
हो हो
तर अहिले घटना कसो भइदियो भनेपछि तपाईँको अहिले त रेड ह्यान्ड समात्यो नि त, व्यक्ति समातियो, उसले बेच्यो भन्ने कुराहरू आयो।
समात्यो समात्यो।
अब त के छ भनेपछि इन्भेस्टिगेसन गरेर यो कुराले त कहीँ न त टुङ्गो त लगाउले नि त, इन्भेस्टिगेसन गरेर टुङ्गो लगाउला। अब नयाँ कुरा भयो कि अब समस्या पनि हेर्नुहोस् त, योभन्दा पहिला त के थियो भने
होइन, अरू केही पनि नभेटाएर मान्छेको मासु बेच्नुपर्ने, मान्छेको मासु खानुपर्ने।
होइन, यो अघोरी पन्थसँग काहीँ न काहीँ हाम्रो जुन मृत शरीर छ नि त्यो काहीँ न काहीँ जोडिएको छ कि त्यो होइन। तर त्यो
यो अघोरी र यो मृत्युको जुन लासको मासुसँग सम्बन्ध के रहन्छ र?
होइन, मलाई थाहा छैन यो तपाईँले के गर्दा हुन्छ भनेपछि यसको लागि त अघोर पन्थको बारेमा तपाईँ युट्युबमा जति पनि छ कि अघोर पन्थको बारेमा, किनकि अस्ति पनि जुन
कतिले भन्दैछन् र त्यो मृत्यु भएको मरेको लासको मासु नखान्जेलसम्म अघोरी नै चोखिँदैन भन्ने कुनै हल्ला सुनिन्छ।
होइन होला, यी त जम्मै हामीले सुनेका कुराहरू भए, किनकि अघोरीको बारेमा तपाईँ हामीले धेरै उ गर्नुभन्दा पनि अघोरीको बारेमा डकुमेन्ट्रीहरू टन्नै छन्, यो इन्डियामा बनाएका राम्रा डकुमेन्ट्रीहरू छन्, त्यसको बारेमा अघोर पन्थको बारेमा बुझ्न सकिन्छ। तर मैले भन्न खोजेको के भनेपछि पशुपतिमा अघोरीहरूले पोलेका लासको मासु चोर्छन् हो, चोर्छन् भन्ने कुरा चाहिँ हामीले पहिलादेखि सुनेको पनि हो होइन।
हेर्नुहोस् त, पवित्र भूमि भन्छ नि,
तर यो घटनाले चाहिँ त्यो इन्सिडेन्ट हो कि भन्ने प्रुभ पनि गर्यो नि त। यसले गर्दाखेरि के हो भनेपछि अब पुलिसको पनि लागि पनि नयाँ घटना आयो, अब उसले पनि त्यहाँ सावधानी अपनाउनु मतलब।
हेर्नुहोस् त, त्यही पशुपति विभिन्न घोटाला दाउरादेखि लाससँग हुँदा हुँदा लासको खरानीसँग पहिलो त घोटाला
त्यति मात्रै कुरा गर्नुहुन्छ तपाईँ, अस्ति भर्खर होइन त्यहाँ के भन्छ यो इलेक्ट्रिक लास पोल्ने चाहिने भन्दा बढी रकममा किन्यो भनेर त अख्तियारले मुद्दा दर्ता गरेको छैन भन्नुहोस् त।
गरेको छ,
हो, यहाँ त के छ भनेपछि बच्चा जन्मिने ठाउँ भनेको अस्पताल, त्यही करप्सनका इस्युजहरू आइरहेछन् सामान खरिदमा, मान्छे फेरि ठुलो हुन्छ, त्यहाँ त कुरै छोडिदियो, फेरि मरे जाने पशुपतिमा, पशुपति लास पोल्ने पनि उ गर्ने भनेर त
आइरहेछन्। हो, त्यही लासले पनि सुकर्न पाउनु भयो, कसले कता तानिदिन्छ, कता कसले कता लिन्छ भन्ने एउटा
यो त डर भयो नि त भन्नुहोस् त। यो त के हो भनेपछि अब लास पोल्दाखेरि पनि अब चलाएको भएर बस्नु पर्ने तपाईँको, अब यो देखियो।
देखियो त।
अब त यो त के भने पुलिसको लागि थप यो त्यहाँ सुरक्षाको लागि त थप दायित्वको कुरा आयो नि त। अब त्यसले गर्दाखेरि के भने अब यस्ता घटनाहरू आएपछि के हुन्छ, यसले फेरि ऐन कानुनमा परिमार्जन गर्न पनि सहज हुन्छ होइन।
हो, हेर्नुहोस् त अहिले त अब जुन ऐन कानुनै जुन यो मान्छेको मानवको यो मासु बेच्ने किन्ने खाने यो सम्बन्धी त ऐन कानुन छैन।
हो
जुन अहिले अभद्र व्यवहारको विषयलाई लिएर अगाडि मुद्दा चलाएको छ भन्ने छ, छानबिन गरिरहेको छ भन्ने गरिरहेछ।
होइन, ऐन नभएपछि अब गर्नुहुन्छ के?
पीडित पक्षले अभद्र व्यवहारको मुद्दा दर्ता गरेको
अब यो कसो भइदियो भने चाहिँ तपाईँको ऐनमा कुनै व्यवस्था छैन, व्यवस्था भएपछि के हुन्छ, यो पब्लिक न्युसेन्सको कुरा हो होइन। पब्लिक न्युसेन्स केले क्यारी गर्छ भने अभद्र व्यवहारले क्यारी गर्छ, सार्वजनिक अपराधले क्यारी गर्छ, त्यसमा मुद्दा चल्छ। अब नयाँ बहस भयो कि यो, किनकि अहिलेसम्म सबैलाई जानकारी थिएन नि त कुरा, यो हल्ला हल्ला हामीले सुनेका थियौँ अघोरीले खान्छन् उ गर्छन् भन्ने कुरा, अब चाहिँ आयो।
यो कस्तो पावर पोइन्ट सेटिङमै हुन्छ होला कि या?
अब होइन, थाहा छैन यो। अब हामीले त के सुन्थ्यौँ भनेपछि
तर त्यहाँ पनि त दुईजनाले लिए, मैले एउटालाई 100 रुपियाँ दिएँ, अर्कोले चाहिँ लियो अनि त्यसपछि 500 रुपियाँ दिएको भन्ने कुरा छ त्यहाँ।
होइन, यो घटना आएपछि मैले एउटा पुरानो घटना सोध्ने, त्यो बेलामा पुलिसमा थिएँ कि, पुलिसमा हामीहरू जुन पशुपतिको आर्यघाटको दाहिनेतिर छ नि, त्यहाँ कसको लास हो मलाई याद छैन, कोही मृत्यु हुनुभएको थियो, हामीहरू गएको थियौँ होइन।
हजुर,
एकजना अघोरीलाई सबले लखेटिरहेको थिए कि, मलाई त्यो घटना याद छ, लखेटिरहेको थिए। उसले मासु चोर्छ मासु चोर्छ भने हामीले देखेन मासु चोरेको, कसैले देखेछ भनेपछि कोहीले पनि देखेको देखेन हामीहरूले होइन।
हो,
तर त्यहाँ लास पोल्ने जुन बाहुनहरू हुनुहुन्थ्यो नि, उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि एउटा लखेट है लखेट लखेटिरहेको थियो कि उसलाई, यो मासु चोर्छ भनेर भनेको मलाई याद छ।
बाहुन हजुर।
यो घटना भनेको तपाईँ मलाई लाग्छ 20-22 वर्ष पहिला घटना होला, मलाई सम्झना त्यो घटना कि अहिले पनि सम्झना छ। भनेपछि यस्तो घटना हुन्थ्यो कि तर नोटिसमा नआएको, अहिले त नोटिसमा आयो नि त। यसले गर्दाखेरि के छ भने तपाईँको अब थप जुन व्यवस्थापन गर्ने कुराहरू होला, थप सुरक्षा कुराहरू होला, या थप तपाईँको जुन सजगता, नयाँ बाटो आयो नि त, नयाँ बाटो आयो कि त्यो यसले गर्दाखेरि के हुन्छ, यस्ता नयाँ घटना आएपछि नयाँ चुनौतीहरू थपिन्छ नि त, यसले गर्दा सुधार गर्ने बाटो पनि खुल्छ कि, यस्तै पनि हेर्नुपर्छ हामीहरूले।
एउटा नयाँ बहसको बाटो बन्यो होइन, सुधार होला, सम्भावना देख्नुहुन्छ?
हुन्छ होला होइन। यो एउटा चिज के हो तपाईँको
हेर्नुहोस् त, नेपाली राजनीतिदेखि लिएर अब त हुँदा हुँदा नेपाली राजनीतिमा एउटा मान्छेलाई चाहिँ विभिन्न जुन भुटानी शरणार्थी बनाएर बेच्नेको काम भइरहेको छ, मान्छेहरूलाई निर्यात गर्ने काम भइरहेछ।
हो होइन, अब यो
शीर्ष स्थानमा भएका नेताहरूले पनि भनिरहनु भएको छ हामीले गर्न सकेका के नै छौँ र मान्छे निर्यात मात्रै गर्न सकेका छौँ, हुँदा हुँदा मान्छे मरेको मासुको निर्यात अवस्था बन्यो।
हो त्यो चाहिँ यो चाहिँ लाजमर्दो, यो चाहिँ लाजमर्दो हो कि, अब लाजमर्दो हो। त्यसले गर्दाखेरि के छ भनेपछि अब कुनै घटना
हेर्नुहोस् त, एउटा शान्तिको देश, शान्तिको प्रतीक मानेको एउटा नेपाल देशमा मान्छेको मासु बिक्री हुन्छ, चोरी हुन्छ, मानव बेचबिखन हुन्छ भन्दा हामीलाई विश्व इतिहासले कसरी चिन्छ?
खोइ राम्रो सन्देश जाँदैन नि त, राम्रो सन्देश जाँदैन, यस्ता कुरा राम्रो सन्देश चाहिँ जाँदैन। अब त्यसले गर्दा के छ भने अब यो घटना भइसकेपछि टेक्ने बाटो पनि भयो, यसले गर्दा सुधार पनि होला, त्यो पनि आशा गरौँ हामीहरूले, आशा पनि गरौँ।
ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा 4 जिल्लाबाट उहाँ चाहिँ धरहटी छुट्नु भएको थियो र रूपन्देही जिल्ला उच्च अदालतले उहाँलाई पूर्वपक्ष पठायो, सर्वोच्चले पनि सदर गरेको छ। र यतिखेर सभापति रवि लामिछाने र जुन उच्च अदालतले जुन बिगो दाबी गरेको थियो त्यो बिगो दाबी म तिर्छु भनेर फेरि थुनामुक्तको लागि निवेदन दिनुभएको थियो र आज पेशी छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो सबभन्दा पहिला त यो हामीले खालि अलि तल मात्रै बहस गरिरहेको छौँ कि हामीले हेर्नुपर्ने हुन्छ सर्वोच्चको फैसला, जुन उहाँलाई पूर्वपक्षमा पठाउने जुन सर्वोच्चले फैसला गर्यो नि, सदर गर्यो, सदर पनि के गरेको छ भनेपछि उहाँले अपराध गरेको छैन भन्ने कुरामा चाहिँ ऊ कन्भिन्स छैन कि, हो कन्भिन्स छैन कि उहाँ चाहिँ चोखो हुनुहुन्छ भन्ने चाहिँ उहाँ कन्भिन्स छैन होइन, देखेन, त्यसले गर्दा प्रश्न चिन्ह लगाएको छ नि त।
उच्चको आदेशलाई सदर गर्यो, भन्न सकिँदैन भन्ने छ, भन्न सक्ने आधार देखिएन भनेको हो।
अहिले त के हो भने चाहिँ ऐनले एउटा दफा के अहिले एउटा व्यवस्था के गरिदियो भनेपछि बिगो बराबरको रकम राखेर बाहिर आउने। अब आज अब यो उहाँलाई छोड्ने भित्र राख्ने काम चाहिँ अदालतको हो, त्यो अदालतले निर्णय गर्ला। तर मलाई के लाग्छ भनेपछि यदि के भन्छ उच्च अदालतको जुन फैसला, जुन उसले फैसला गरेको छ नि, प्रश्न चिन्ह लगाएको छ, त्यो प्रश्न चिन्हलाई तपाईँको प्रस्ताउने केही आधार तथ्यहरू यो बिचमा आएका छन् कि छैनन्, मलाई लाग्छ आएका छैनन् जस्तो लाग्छ मलाई होइन। किनकि उसले पनि त तथ्यहरू त खोज्छ नि त जिल्लाले पनि, र ती तथ्यहरू आएका छैनन्, ती तथ्यहरू आएका यो बिचमा केही आउँछन् कि होइन, बहसको बेलामा आउँछन् कि, त्यो भएपछि उहाँले सायद केही न केही सुविधा पाउनुहुन्छ होला।
हो, खोज्छ।
र सिम्पली के हो भने चाहिँ अब अदालतमा प्रवेश गरिसकेको विषयमा यो फेरि सिम्पली बाहिर आउनु पनि होइन, अदालतमा बहस होला, अब जुन हामीले भनेको कुराहरू त्यसबाट कन्भिन्स भएर अदालतले छोड्न पनि सक्छ, कन्भिन्स भएन भनेपछि भित्र राख्ला उहाँलाई।
तर अब जस्तै प्रहरीले या सरकारी वकिल कार्यालयले जुन बिगो दाबी गरेर जुन मुद्दा चलाउँछ त्यो बिगो बराबर तिरेपछि छुट्ने सुविधा पाउँछ।
होइन, हुँदैन। यो हाम्रै एउटा मिसकन्सेप्सन छ कि
अवस्था त त्यही देखियो। अब पहिला चाहिँ प्रहरीले अगाडि बढाएको थियो मुद्दा, अहिले सरकारी वकिल कार्यालयले उच्च अदालत पुग्यो, उच्च अदालतबाट
होइन, यो हामीले एउटा मिसकन्सेप्सन छ कि तपाईँ ऐनमा भएका दफा तपाईँले पढ्दै गयो भने ऐनमा भएका दफा चाहिँ फ्ल्याट हुन्छन् कि ती तपाईँले पढ्दाखेरि यो मान्छे छुटिहाल्छ कि के पनि हुँदैन कि लगायतको एकदम सिम्पली, एकदम सिम्पल हुन्छ कि।
हो
तर के हुन्छ भनेपछि त्यसमै डिबेट हुने हो अदालतमा, किनकि कानुन भनेको तपाईँको 2 + 2 4 कहिले पनि हुँदैन कि। यदि कानुन 2 + 2 4 भएको भए दुईजना वकिल किन चाहिन्थ्यो बहस गर्न भन्नुहोस् त?
हो
ल्यापटप राखे भइहाल्थ्यो, ल्यापटपमा तपाईँले टाइप गर्नुहोस्, एउटा आइहाल्थ्यो, एउटा फैसला गर्दै भइहाल्थ्यो, किन न्यायाधीश चाहियो होइन?
हो हो
त्यसले गर्दाखेरि के हो भनेपछि अब जुन हामीले कुरा गऱ्यौँ, अब अदालतमा बहस होला, बहसमा ती तथ्यहरू भएपछि यदि न्यायाधीश त्यहाँ कन्भिन्स हुनुभयो भने चाहिँ छोड्नु होला, यदि कन्भिन्स हुनु भएन भनेपछि नछोड्नु होला। किनकि मैले बाहिर 2-4 दिनदेखि जुन हल्ला छ नि, ऐनमा भएको जुन व्यवस्था छ त्यो व्यवस्थालाई त सबले के सोचेका छन् भनेपछि यसरी हावा उडाइएको छ कि धरोटी राख्यो, बिगो बाबुजी पैसा राख्यो, उहाँ चाहिँ बाहिर।
हो।
त्यो होइन है, उहाँलाई बाहिर छोड्ने नछोड्ने कन्भिन्स भएर छोड्ने जिम्मेवारी भनेको अदालतको
तर यो प्रतिशोध भयो भन्ने कुरा गरिरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन। अहिले म त्यो मान्दिनँ। यो एउटा मैले तपाईँले योभन्दा पहिला तपाईँसँग कुरा भएको छ कि अब इन्भेस्टिगेसन चाहिँ सेलेक्टिभ हो कि होइन, इन्भेस्टिगेसन चाहिँ सेलेक्टिभ हो, त्यो चाहिँ भन्न मिल्छ। उहाँले गल्ती गर्नुभएको छैन कि छैन, हो कि होइन, गल्ती गर्नुभएको छ, त्यसमा त नै भन्न मिल्दैन नि त। उहाँको मात्र किन इन्भेस्टिगेसन अगाडि बढ्यो? 28 अरबको छानबिन हुँदाखेरि अरू इन्भेस्टिगेसनहरू किन बढेनन्? त्यहाँ तपाईँले सेलेक्टिभ हो भनेर भन्न सक्नुहुन्छ कि उहाँले गल्ती, किनकि राजनीतिक प्रेरित भयो भनेर तपाईँ त्यहाँ भन्न सक्नुहुन्छ कि। तर उहाँले गल्ती उहाँले केही गर्नुभएको छैन, उहाँले जबरजस्ती राजनीतिक कारणले भित्र हाल्यो, त्यसमा चाहिँ फेरि म कन्भिन्स हुनु, म चाहिँ एग्री हुन्न फेरि
तपाईँको अध्ययन अनुसन्धानले छुट्ने आधार केही देख्नुहुन्छ?
अहिले भन्न सक्दैन म, किनकि मैले तपाईँलाई भने नि जुन सर्वोच्च जुन यो उच्च अदालतको जुन फैसला गरेको छ नि, त्यो फैसलालाई प्रस्ताउने के आधारहरू पेस के आउँछ कि त्यो नआएसम्म त्यति सहज हुँदैन कि।
हजुर,
एउटा हामीले अनुमान मात्रै गर्ने हो, किनकि उहाँ छुट्ने हो या छुट्ने होइन त्यो चाहिँ हामी भन्न सक्दैनौँ मेरो।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।